हेलो किसानको पर्खाइमा रहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भेषराज पाण्डे। आज हामी हेलो किसान यो बसाइमा कुराकानी गर्दैछौँ, विशेष गरी माछासँग सम्बन्धित रहेर। तपाईँ हामी सबैलाई थाहा नै छ, माछाको प्रयोग लामो समयदेखि गरिरहेको छ विश्वभर र नेपालमा पनि पछिल्लो समयमा यसको व्यवसाय ह्वात्तै बढेको भन्ने तथ्याङ्कहरू देखाउँदै गर्दा योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन्। ती के कस्ता काममा व्यस्त रहेका छन् सँग सम्बन्धित रहेर र माछासँग सम्बन्धित कुनै पनि तपाईँका जिज्ञासाहरू छन् भने 01 55 30 222 को माध्यमबाट सिधा सम्पर्कमा आउन सक्नुहुन्छ र ती तपाईँका जिज्ञासाहरूलाई पनि मेट्ने प्रयास गर्दै आजको हेलो किसान हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि मैले आमन्त्रण गरेको छु अतिथिको रूपमा जिउँदा माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष, सँगसँगै नेपाल मत्स्य व्यवसायी सङ्घ बाराका अध्यक्ष हुनुहुन्छ श्री जङ्गबहादुर शाह। उहाँसँग कुराकानीमा तपाईँ जोड्न चाहनुहुन्छ भने 01 55 30 222 को माध्यमबाट सिधा सम्पर्कमा आउन सक्नुहुन्छ। माछासँग सम्बन्धित कुनै पनि जिज्ञासालाई समेट्दै त्यसको जानकारी दिने प्रयास हामी गर्नेछौँ कार्यक्रमभर। कार्यक्रममा हार्दिक स्वागत छ जङ्गबहादुर सर।
सर्वप्रथम त नमस्कार छ यो हाम्रो कृषि टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई। म सर्वप्रथम त नेपाल मत्स्य व्यवसायी सङ्घ बारा र जिउँदो माछा व्यवसायी सङ्घको केन्द्रको तर्फबाट नमस्कार गर्न चाहन्छु।
सँगसँगै हामी दसैँकै चाडबाडमै छौँ। आज हामी तेस्रो दिन छौँ दसैँ पश्चातको, होइन? आइतबार यसको अन्त्य हुँदैछ पूर्णिमाको काम पश्चात।
अन्त्य हुँदैछ।
पछि यो समयमा तपाईँलाई दसैँको शुभकामना पनि दिँदै कार्यक्रमको सुरुवात गर्न चाहेँ
मेरो पनि सबैजनालाई यो टिभी हेर्नुभएको सम्पूर्ण श्रोतावर्गहरूलाई र हाम्रो किसान टिभीलाई म फेरि एकचोटि शुभकामना व्यक्त गर्न चाहन्छु।
कृषि टेलिभिजनलाई, है त।
कृषि टेलिभिजनलाई।
जङ्गबहादुर सर, तपाईँ माछासँग सम्बन्धित काममा लामो समयदेखि सक्रिय हुनुहुन्छ, बाराको स्थायीवासी, त्यहाँ काम गर्दै गर्दा काठमाडौँतिर पनि तपाईँको आफ्नो व्यवसाय विस्तार गर्ने क्रममा कसरी आयो माछा व्यवसाय गर्नुपर्छ भन्ने तपाईँको चाहना हुन्छ नि? सुरुवाती चरणहरूलाई सम्झाउनु पर्दा तपाईँको परपरकालदेखि चल्दै आएको घरको एउटा व्यवसाय हो कि अथवा तपाईँ आफ्नो पर्सनल इन्ट्रेस्ट हो कि के हो वास्तवमा?
होइन पाण्डे सर, बहुत राम्रो कुरा तपाईँले उठाउनुभयो। यो चाहिँ पहिला परम्परागत मेरो पेसा थिएन माछा चाहिँ। म त अब सानैदेखि अब भारततिर गएर अब मानौँ कि अब ज्यालादारी काम गर्ने, अब पढाइ लेखाइ पनि त्यति छैन, किनभने डाइरेक्ट भन्दाखेरि त्यसमा पनि मैले गर्दाखेरि अब धेरै झमेलाहरू, अब फेरि त्यसपछि अब बिहेबारी भइसकेपछि घरमै बसेर गरौँ भनेर चाहिँ अब केही खेती किसानी हल्का खेतीपाती पनि छ, त्यो खेती गर्दाखेरि त्यहाँ चाहिँ अब हाम्रो एउटा कस्तो छ भने बाराको एउटा चाहिँ एउटा नेपालभरि होइन संसारमा पनि चिनाइरहेको एउटा कोल्हवी नगरपालिका माछा गाउँले नै प्रसिद्ध भएको, म त्यहीँ जन्मेको त्यहीँ हुर्केको। अनि एकजना हाम्रो विष्णुबहादुर थापाजी हुनुहुन्थ्यो, अब त्यसपछि एक अरू पनि व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसमा के छ भने उहाँहरूले पोखरी निर्माण गरेर घोलहरूलाई अलिअलि गर्दै जाँदाखेरि माछामा धेरै आम्दानी हुने, त्यतिखेर चाहिँ तपाईँको बिउ नै नपाउने, बिउ चाहिँ तपाईँको इन्डियाबाट तपाईँको पटनासम्म गएर बिउ रोहु माछाहरूको बिउ ल्याउनु पर्ने उहाँहरूको स्थिति मैले देखेको थिएँ। उहाँहरूले ल्याउनु गर्दाखेरि तपाईँको सानो स्केलमा गर्दा पनि त्यसको अब 3 गुणा फाइदा त्यतिखेर जमानामा देखियो। तपाईँको यो तपाईँको 40-41 सालतिरको कुरो हो। त्यसपछि हामीले अब काम गर्दै जाँदा अब गाउँभरि नै पोखरी पोखरी खन्दा खन्दा जाँदाखेरि मैले चाहिँ तपाईँको 53-54 सालतिर एउटा 5 कट्ठाको पोखरी बनाएर त्यसमा मैले पनि माछा पालन सुरु गरेँ। र खासमा अघि पनि मैले कुरो गरेँ, इन्डिया बस्दाखेरि माछा गाउँमै जन्मेको, माछाकै अब त्यहाँ चाहिँ 99% माछै भएको मान्छेहरू छन् पोखरी भएको। अनि त्यसपछि त्यो त्यहाँ जाँदाखेरि के भयो कि अब त्यहीँबाट मैले पनि सुरु गर्दाखेरि अब एक वर्ष गर्दाखेरि अब 5 कट्ठामा तपाईँको अब धान बाली लाउँदाखेरि तपाईँको कति हुन्छ र तपाईँको बढी भयो भने तपाईँको 20,000 25,000को आम्दानी हुन्छ। माछा गर्दाखेरि त एक वर्षमै तपाईँको अब सबै खर्च घटाएर अब 2.5-3 लाखको हाराहारी बच्न थालेपछि त अनि माछामा लाग्यो। त्यसपछि चाहिँ अब त्यसपछि हामीले अब यो 2067 सालतिर नेपाल मत्स्य व्यवसायी सङ्घ एउटा गठन गऱ्यौँ र गठन
यसको बारेमा चर्चा हामी केही समयमा गर्नेछौँ। तपाईँले भन्नुभयो कि आम्दानी गर्नै पर्छ जीवन पाल्नको लागि, अरूको भरमा पर्नुभन्दा पनि आफ्नै व्यवसाय गर्ने हो भने जति बेला पनि जे पनि गर्न सक्ने, चाहेभन्दा बढी आम्दानी गर्न सक्ने भन्ने कुरा तपाईँ जोड्दै हुनुहुन्थ्यो र तपाईँ आफै आफ्नो व्यवसाय सुरुवात गर्ने तयारीमा लाग्नुभयो।
हो
म जान्न खोजेको कुरा के थियो भने निर्वाहमुखीमै व्यवसाय गर्नेहरू छन् कि अथवा व्यावसायिकीकरणतर्फ अगाडि बढाउने गरी काम गरिरहेको पाउनुभएको छ बाह्रतिरको तपाईँको?
होइन, व्यवसायकै रूपमा अहिले चाहिँ खेती भइरहेको छ। पहिला चाहिँ एउटा कस्तो थियो भने माछा सोखको लागि पालिन्थ्यो र त्यतिखेर बजारको अवस्था पनि थिएन। र आज जुन तपाईँको माछा मैले 5-6 वर्ष पाल्दै पाल्दै तपाईँको अहिले अघि पनि कुरो गरेँ, माछा व्यवसायी सङ्घ गठन भइसकेपछि प्रोग्रामहरूमा जाँदाखेरि अब जिल्लाको अध्यक्ष भइसकेपछि अब कुनै ठाउँमा बोल्दाखेरि पनि त्यतिखेर माछाको ज्ञान नभएको डाइरेक्ट भन्थ्यो इन्डियाको माछा बन्द गर्नुपर्छ भन्दाखेरि अब हाम्रो देशका विज्ञहरूको साथमा बोल्दाखेरि उहाँहरूले के भन्नु, पहिला आफ्नो देशको उत्पादनहरू तपाईँहरू बजारमा पुऱ्याउनुहोस् न, त्यसपछि अटोमेटिक बन्द हुन्छ नि। आफ्नो आफ्नो उत्पादन गरेको चिज उपभोक्ताले उपभोक्ताको जिब्रोमा झुन्डेपछि त अटोमेटिक बन्द हुन्छ। ठ्याक्कै त्यही दिनदेखि मैले चाहिँ एउटा अठोट गरेर हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घसँग 3-4 जना हाम्रा साथीहरू थिए, एकजना तुलसीराज गिरी लगायत हाम्रा सबै साथीहरू मिलेर ल होइन यो त गर्नुपर्छ, अनि कसले गर्ने भन्दाखेरि अब मलाई नै जिम्मा दियो। त्यसपछि प्लास्टिक पोकामा हामीले तपाईँको 30 किलो 35 किलो नाइटमा मैले चाहिँ 69 साल बल्खु तरकारी बजारको त्यतिखेर ठ्याक्कै निर्माण भइरहेको थियो, उद्घाटन बाबुराम भट्टराईको थियो त्यो दिन, उहाँ प्रधानमन्त्री। त्यतिखेर सुरु गर्दाखेरि मान्छेहरू अचम्म हुने, गाउँको मान्छेहरू के भन्ने, त्यतिखेर गाउँमा पनि बस नजाने, तपाईँको नाइट बसहरू घरदेखि तपाईँको 5-7 किलोमिटर तपाईँको कोल्भी बजारमा तपाईँको एउटा ट्र्याक्टरमा पराल हालेर चाहिँ तपाईँको धेरै दुःख कष्टले फेरि बाटोमा आउँदाखेरि पुलिस त्यो माटो त्यो पानीभित्रको चाहिँ माटै माटो उग्लिदिने माछाले, अनि पुलिस प्रशासनबाट पनि कतिपय पोका फोरिदिने यो अनलिगल सामान छ कि भनेर त्यस्तो अवस्था झेल्दा झेल्दै तपाईँको ठ्याक्कै एकजना दुर्गा दाहालजी हुनुहुन्छ, उहाँको धेरै अहिले पनि उहाँ चाहिँ एउटा कस्तो छ कि जति पनि नेपालमा अहिले काठमाडौँ भेली मात्र त 500 भन्दा जिउँदो माछा पसल छ र सबै ठाउँमा उहाँ चाहिँ एउटा मिसिनरी सामानहरू उहाँले पुऱ्याउनु भएको छ। काट्नेदेखि तपाईँको खुर्किनेदेखि लिएर एटिएम मसिनदेखि हरेक चिज उहाँले चाहिँ अहिले आपूर्ति गर्नुभएको छ। त्यतिखेर चाहिँ मेरो पसलमा ठ्याक्कै गएर उहाँले भन्नुभयो भने यसरी गर्नुपर्छ, आइडिया सेयर गर्नुभयो र बल्खुबाट सेयर गर्दाको तुलनामा के भयो कि ठ्याक्कै त्यसैखेर चाहिँ अब एउटा अब तपाईँहरू जस्तै मिडिया साथीहरूले पनि एउटा होइन यो जिउँदो माछाको चाहिँ बल्खु बजारमा जिउँदो माछा पो पाउँदो रहेछ भन्दाखेरि र मिडियामा पनि आएपछि चर्चामा आएपछि यसको बजार चाहिँ मैले चाहिँ सोचेभन्दा बढी पाएको छु अहिले चाहिँ। अहिलेको तुलनामा जुन भारतबाट यातित भएका तपाईँको र विदेशबाट यातित भएका धेरै गुणस्तरहीन माछाहरू जुन भित्रिरहेको थियो त्यतिखेर हामी बोल्ने अवस्थामा थिएन। आज निर्धक्क भएर भन्छौँ कि हाम्रो देशको उत्पादन चाहिँ माछा चाहिँ हामी पुर्याउन अहिले अठोट गरेका छौँ। अहिलेको डाटा, आजैको तपाईँको डाटा हेर्दाखेरि यो अहिले त तिहार बाँकी नै छ, अहिले पनि न्युजहरू कान्तिपुरमा पनि आएको मैले देखेँ, तपाईँ खसी बोका मासुको चाहिँ हातै घटेको देखियो। तर माछाको जुन छ तपाईँको जुन अहिले जिउँदो माछाको बजारीकरण हरेक उपभोक्ताले गर्दाखेरि उपभोक्ता वर्गहरूलाई पनि म ध्यान एकदम धन्यवाद दिन चाहन्छु।
जङ्गबहादुरजी, मलाई बुझ्न खोजेको एउटा कुरा, तपाईँ जिउँदो माछासँग सम्बन्धित पनि हुनुहुन्छ, अभियन्ताको रूपमा पनि तपाईँ चिनिनु भएको छ होइन? पछिल्लो समयमा कुराकानी आइरहन्छ कि माछा जुन जिउँदो छ त्यसलाई कसरी ओसार पसार गर्ने भन्ने कुरा एउटा रहने अलिकति दुःख लाग्दो कुरा पनि छ, गाह्रै छ होला पक्कै पनि होइन?
गाह्रो छ, धेरै गाह्रो छ।
र अर्को कुरा कस्तो रहिदियो भने खपत बढिरहेको छ। तपाईँले भने जस्तै विभिन्न तथ्याङ्कले के देखाइरहेको छ भने पछिल्लो समयमा त कुनै कुनै देशहरूमा माछालाई भेजको रूपमा पनि लिँदै आइरहेका छन् होइन?
भेजको रूपमा पनि माछा लिन्छ।
अब यो हो होइन भन्ने कुरा हामी त्यति लाग्दैनौँ, तर मैले जान्न खोजेको कुरा के थियो भने यसको खपत बढ्दै गर्दाखेरि, बजारमा यसको माग बढ्दै गर्दाखेरि साँच्चै के हामीले खाएको माछा के खान लायक हो त भन्ने प्रश्न पनि दोहोरिँदै आइरहेका छन् होइन?
त्यो एकदम सही कुरो छ।
यसलाई तपाईँ व्यवसायमा रहँदै गर्दा, अझ भनौँ योसँग सम्बन्धित सङ्घ संस्थामा रहँदै गर्दा के पाउनु भएको छ?
होइन, मैले चाहिँ एकदम खुसी कुरो पाएको छु, किनभने चाहिँ जुन एउटा गुणस्तरहीन चाहिँ विदेशबाट यात भएको महिनौ लगाएर चाहिँ माछा आएको छ आइसमा, त्यो र हाम्रो चाहिँ जुन जिउँदो माछा जुन छ त्यसमा धेरै पहिचानहरूको पनि कुरो छ। तपाईँहरू कस्तो छ भने उपभोक्ताहरूलाई म बारम्बार मिडियाबाट यत्तिकै व्यक्तिगत भन्नु, तपाईँ 2 किलो माछा किन्नुहोस्, 1 किलो जिउँदो किन्नुहोस् र तपाईँको कमसेकम 1 किलो नकिने आधा किलो तपाईँको इन्डियाबाट आएको रोहु अथवा बचुवा माछा किन्नुहोस् र पकाउन लाउनुहोस् दुईचोटि दुई ठाउँमा। त्यसलाई कस्तो छ भने त्यसको आफै गन्ध छुट्टै आउँछ तपाईँको, र हाम्रो माछा पकाउँदाखेरि माछा पकाएको थाहै हुँदैन, त्यतिखेर पनि छुट्याउन सकिन्छ र खाँदाखेरि पनि केही न केही त्यसमा विषादीको सेन्ट आइरहेको अवस्था हुन्छ। र जुन माछा खानाले तपाईँको 69 सालतिर पनि एउटा व्यापक यसको चर्चा पनि भएको थियो, तपाईँको 1 मिली माछामा फर्मालिन माछामा फेला परेर त मान्छेले खाएपछि 25% क्यान्सर हुन्छ भने 2 मिलीसम्म गुणस्तर विभागले चाहिँ तपाईँको प्रमाणित पनि गरिसकेको थियो। तर त्यतिखेरको यति नै जमघट थियो यो इन्डियन माछाहरू बेच्ने व्यक्तिहरूको कि त्यसको लागि चाहिँ गुणस्तर विभाग पत्रकारलाई कुट्ने पनि कुरो भयो। त्यतिखेर नेपाल मत्स्य व्यवसायी सङ्घ चितवनमा चाहिँ चितवनले तपाईँको ट्रकको ट्रक माछा फ्याले, हामीले पनि हेठौरामा गएर डिआइजीदेखि सबैले भेटेर हामीले परीक्षण गराउँदाखेरि पनि त्यसमा केही प्राप्त गरियो र त्यहाँ पनि केही नष्ट गरियो। पुलिस प्रशासनको सक्रियतामा एकदम हलचलै भएको थियो त्यतिखेर। तर त्यसरी मात्र भएन, हामीले के सोच्यौँ भने एउटा विशेष गरेर त मेरो दिमागमा त्यतिखेर के सेट भयो होइन, आफ्नो देशको उत्पादन चिज त सही लाँदाखेरि पक्कै हाम्रो उपभोक्ताहरूले मन पराउनुहुन्छ। त्यस कारणले आज हेर्नुहोस्, तपाईँको किसानले तपाईँको 69 साल पहिला चाहिँ किसानले उत्पादन गरेको चिजहरू चाहिँ बेच्नलाई गाह्रो थियो। तपाईँको साइकल मोटरसाइकलमा लगेर तपाईँको 10 किलो 20 किलो माछा बेच्ने अवस्था थियो। आजै गाडीको गाडी 50 क्विन्टल माछा एउटा पोखरीमा छ भने तपाईँको 5 दिनमा उसको माछा सकिन्छ, पैसा पनि उसले ठ्याक्कै पाउँछ। अर्को कुरो के छ भने यता कति युवाहरू विदेश पलायन भएर तपाईँ कुखुरा पालन हेर्नु, रातारात मिन्टोमा तपाईँको बजार गएको छ, कुनै कुखुराले झोक्रा छ भने दबाई लिन गएको छ, दबाई लिएर उसले एक घन्टामा आउँदाखेरि कुखुरा स्वास्थ्य भएको पनि अवस्था छ। तपाईँको भैँसी किन्नुहोस् 1 लाखमा, तर किनेको भैँसी तपाईँको 10 दिनमा त्यो पहिले 25 लिटर दुध थियो भने तपाईँको 10 लिटरमा झरिदिन्छ, उसले मासुको भाउमा बेचारा भैँसी पनि बेच्न परेको छ। त्यस्तामा चाहिँ माछा चाहिँ अहिले चाहिँ एकदम राम्रो छ, किनभने त्यस्ता युवाहरू चाहिँ अहिले चाहिँ बजारकरणमा लागेका छन्, उता उत्पादनमा पनि लागे। तपाईँको अहिले लाखौँ लाखौँ, हजारको त कुरै नगरौँ, लाखौँ त्यस्ता युवाहरू लागिसके, लाखौँ तपाईँको माछामा लागिसके। आजको हेर्नुहोस् स्थिति
जङ्गबहादुरजी, मैले बुझ्न खोजेको कुरा मतलब क्वारेन्टाइनका कुराहरू जोडिँदै आउँदै गर्दा यसलाई सरकारले ध्यान दिएको छ या छैन भन्ने कुरा मेन मैले बुझ्न खोजेको कुरा यो थियो होइन?
कारण एकदम सही कुरो गर्नु हो पाण्डेजी, किनभने यसको हेर्नुहोस् तपाईँको आजदेखि 6-7 महिना हाम्रो यही चक्रपाणी खनालजी मन्त्रीजीकै उसमा हामी डेलिगेसन पनि गएको हो। त्यतिखेर डेलिगेसन जाँदाखेरि हामीले हाम्रो के माग राख्यौँ भने कमसेकम तपाईँहरूले विदेशबाट यात भइरहेको माछा छन् त्यसलाई, किनभने विदेशबाट हामीलाई नुनदेखि तरकारीदेखि हरेक चिज नभित्रिकन हामीलाई पुग्दैन, त्यसमा माछा पनि पर्छ। र जुन एउटा उदाहरणको लागि म के भन्न चाहन्छु, तपाईँ हामी अथवा कोही हाम्रा मित्रहरू एउटा किराना पसलबाट हामी महिनावारी सामान किनेर ल्याउँछौँ त के उसले गुणस्तरहीनै चिज दिँदैन त हामीलाई? ठिक छ, भारतसँग अथवा कुनै देशसँग केही सम्झौता भएको होला, त्यो आफ्नो ठाउँमा ठिक छ, तर तपाईँहरूसँग हामी नेपालमा तपाईँहरूसँग ल्याब राख्न सक्नु भएन। अहिले करोडौँ अर्बौँको बजेट गएको छ, जोन सुपर जोन प्रधानमन्त्री आधुनिकीकरण भनेर दुनियाँ गएको छ, तर एउटा हाम्रो कमसे 4-5 नाकामा तपाईँहरू चाहिँ ल्याब राख्नुहोस्, त्यो गुणस्तरहीन छ कि छैन। अर्को कुरो सबभन्दा फरक त जुन देशबाट जुन चिज माछा आइरहेको छ त्यसलाई त्यहीँबाट प्रमाणित गरेर पठाउनु पर्यो सरकारले कि यो सही चिज छ, खाने योग्य छ भन्दाखेरि उहाँकै पालामा चाहिँ केही रोकथाम भयो र उहाँहरूले हुप जारी गर्नु कता कता मन्त्रालय स्तरीय भारतीय मन्त्रीसँग पनि कृषि मन्त्रीसँग पनि कुरा गरेको उहाँले कुरा गर्नुभयो कि कमसेकम उताबाट प्रमाणित। त्यसपछि त्यहाँ केही दिन चाहिँ यहाँ नेपालमा पनि हलचल भयो। तपाईँको बिहार राज्यमा पनि त्यो माछा चाहिँ अहिले पनि बिहारमा चाहिँ बेच्न पाइरहेको अवस्था छैन, जुन कि एउटै देशको उत्पादन भएको चिज। तर चाहिँ त्यसपछि अहिले चाहिँ के छ भने कलकत्ताको तपाईँको क्वारेन्टाइन हामीले बुझेअनुसार जानेअनुसार अहिले पनि वीरगञ्ज नाकाबाट जुन माछाहरू आउँछ तपाईँको त्यो वीरगञ्ज नाकाबाट छिर्दैन, त्यो तपाईँको ठ्याक्कै काकरभित्ताबाट कलकत्ताबाट क्वारेन्टाइन उसले प्रमाणित गर्छ यो खाने योग्य छ है भनेर। अनि त्यसपछि काकरभिट्टा नाकामा नेपाल सरकारसँग अहिले गुणस्तर छ ऊ छैन, अनि त्यसको चाहिँ सर्टिफिकेट हेरेर अनि चाहिँ नेपाल अधिराज्यभरि छिरेको अवस्था चाहिँ छ।
भन्नुको अर्थ सरकारले भने तापनि सोचेको काम भएको छैन भन्ने कुरा तपाईँ जोड्दै हुनुहुन्छ होइन त? एउटा कुरा जोड्न मन लाग्यो, तपाईँले अहिले पनि भनिसक्नु भएको राम्रोसँग कि सरकारले ध्यान दिनै पर्ने कुरा थियो, त्यो गर्न सकेको छैन भन्ने कुरा हामीले उठाइरहेका छौँ इस्युको रूपमा, त्यसलाई हामी फेरि जोड्दै जाउँला। र जुन माछा खाने क्रममा तपाईँ आफै व्यवसाय हुँदै गर्दा हुन त व्यवसायमा लाग्नेहरूले सधैँ नाफा आउने गरी काम गर्छन्, कुरा गर्छन्, भन्छन्, तर तपाईँ नाफालाई मात्र भन्दा पनि उपभोक्ताको स्वास्थ्यलाई पनि ख्याल गर्दै बोलिरहनु भएको छ।
म
त्यस कारणले तपाईँले के भन्नुभयो भने मरेका माछा खानुभन्दा जिउँदा माछा खानुमा बेग्लै स्वाद हुन्छ अथवा स्वास्थ्यको लागि फाइदा हुन्छ भन्ने कुरा जोड्दै गर्दा त्यो जिउँदा माछाहरूलाई ओसार पसार गर्न त सहज पक्कै छैन।
स्वाद हुन्छ, स्वस्थकर पनि छ, स्वस्थकर पनि छ। छैन छैन।
तपाईँ योसँग सम्बन्धित रहेर अभियन्ताको रूपमा काम गर्दै गर्दा के पाउनु भएको छ अथवा कसरी यो सम्भव छ, कसरी गरिरहनु भएको छ?
यसमा हेर्नुहोस्, पहिला त राज्यले, अहिले राज्यको अभियान पनि छ र हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घ, जिउँदो माछा व्यवसायी सङ्घको पनि एउटा के छ भने माछामा आत्मनिर्भर बनाउने र लगभग तपाईँको 80-85 को हाराहारीमा हाम्रो माछाले अगुटिसक्यो, यो प्रत्यक्ष देखिसकेका छौँ हामीले। अर्को कुरो के छ भने राज्यले हल्का त्यसमा के गरिदिनु पर्यो भनेपछि तपाईँको जुन प्रोग्रामहरू पठाएको छ अनुगमन गरिदिनु पर्यो। अर्को कुरो के छ भने तपाईँको जुन कृषि यो माछालाई जुन अहिले कृषिदेखि अहिले पशुपक्षी मन्त्रालयमा राखिएको छ, वर्षौँदेखि कृषिमा थियो। तपाईँको एउटा अचम्म लाग्छ, तपाईँको 17 सालको तपाईँको जलचर ऐन अहिलेसम्म पास भएको छैन। यही हाम्रो चक्रपाणी खनाल मन्त्रीजीको उसमा चाहिँ तपाईँको मन्त्रालय स्तरीय बैठक पनि बसिसकेको अवस्था छ र तपाईँको सचिव स्तरीय बैठकमा पनि गएको थिएँ। त्यहाँ चाहिँ कस्तो छ कि भने तपाईँको भर्खर ऐन माछाको बन्दैछ र त्यस कारणले माछामा आत्मनिर्भर बनाउनको लागि अहिले पनि माछालाई विद्युतमा लगेर राखिएछ। विद्युतमा राख्दाखेरि कस्तो भएको छ भने किसानलाई दुःख र मर्का के भएको छ भने तपाईँको तरकारी बारी फलफुलमा लाउँदाखेरि तपाईँको 50% विद्युत तिर्नुपर्ने र त्यही पानी बढी हुने चिजमा चाहिँ पानी खपत हुँदाखेरि त्यसलाई सयको सय तिर्नु पर्ने, त्यहाँ पनि किसान मार्कामा छ भने आत्मनिर्भर कसरी हुन्छ? अर्को कुरो के छ भने तपाईँको व्यापारीको कुरो गर्नुमा जिउँदो माछा ओसार पसारको लागि अहिले लाजमर्दो कुरो छ। किनभने हाम्रो संस्था अहिले पनि तपाईँको कुनै हाम्रो अहिले त जलचर एनै तपाईँको कार्यान्वयनमा छैन भने कुनै माछा सम्बन्धी गर्ने हाम्रो सङ्घ संस्था त त्यसमा त जानै सक्दैन, गएकै पनि छैन। यो हामीले ठाउँ ठाउँमा अभियानको रूपमा चलाएको छौँ कि माछा यस्तो खानुपर्छ, माछा यसरी पाल्नुपर्छ, माछाको बिमा गराउनुपर्छ, माछा पोखरी खन्दा यति भुरा हाल्नुपर्छ भन्ने अभियान भनेको एउटा नेपाल मत्स्य व्यवसायी सङ्घले र जिउँदो माछा व्यवसायी सङ्घले मात्र लगाएको छ अहिलेसम्म। नेपाल सरकारबाट कुनै ठाउँमा विज्ञापन, कुनै राष्ट्रिय स्तरको पत्र पत्रिकामा कुनै तपाईँ देख्नु भएको छैन होला। अर्को कुरो के छ भने जिउँदो माछा एकदम कठिनाइ छ तपाईँको। न कुनै अहिलेसम्म 69 सालदेखि सुरु गरेको अहिले 500 भन्दा हाराहारी भयो, 85% माछा पुगिसक्यो। जिउँदो माछाले देश ओगटिसक्यो, उपभोक्ताको लाखौँ उपभोक्ताको तपाईँको मनमा चाहिँ झुन्डिसक्यो जिब्रोमा। तर जिउन माछा मान्छेहरू, व्यक्तिहरू, व्यापारी युवाहरू लागेर माछा ओसार पसार गरेका छन्। तपाईँको पुलिस प्रशासनबाट नै दुःख धेरै छ। किनभने पुलिस प्रशासनबाट आउँदाखेरि कस्तो हुन्छ भने तपाईँको भेटनेरीको समस्या सबभन्दा ठुलो जटिल भनेको भेटनेरी। अर्को त ढुवानी गाडी नै छैन, हिल ट्यागमा आफ्नै तालमा माछा आउँछ, न कुनै तपाईँको व्यवस्था छैन। तपाईँको भेटनेरी कस्तो छ तपाईँलाई पाण्डे सर, म यति यो हाम्रो कृषि टिभीबाट म तपाईँलाई अवगत गराउन, अरू पनि साथीहरूलाई अवगत गराउन र राज्यलाई पनि अवगत के गराउन चाहन्छु भने कमसेकम यस्तो जिउँदो माछा जसले ओसार पसार उसलाई परिचय पत्रको अनिवार्य चाहियो। किनभने उसले जिउँदो माछा ओसार पसार गर्दा कुनै पुलिस प्रशासनको चाहिँ रोकटोक भएन, एम्बुलेन्स तर हुनु, चेक जाँच गर्नु जरुरी छ, त्यसमा अनलिगल छ भने उसले कारवाही हुनुपर्छ, म त्यो पनि सहमत छु। तर जिउँदो माछा ओसार पसार गर्ने व्यक्तिको लागि र जुन एउटा किसानले उत्पादन गरेको छ र उसको प्यानमा छ अथवा भ्याटमा पोखरी छ, त्यसले त्यसको तपाईँको बिलबाट चाहिँ माछा मतलब फलानुको पोखरीबाट यति किलो माछा गइरहेको छ भनेर उसले प्रमाणित गरेर उसले छाप लगाएर आफ्नो संस्थाको अथवा फर्मको लगाएर र दिएर पठाएर परिचय पत्र कार्डको व्यवस्था गरिदियो भने माछामा आत्मनिर्भर त्यो युवाहरूलाई पनि झन्झटिलो भएन, रोकिएन र सही तरिका सही समयमा तपाईँको माछा पनि बजारमा पुग्यो। किनभने एक घन्टा रोक्दाखेरि तपाईँको माछा त्यसमा कति मर्छ भने त्यो त त्यो व्यापारी हुन्छ, त्यसको त्यो टाउकैमा हात हुन्छ। म पनि स्वयं गाडीमा बसेर आउँदाखेरि म आफै पनि घन्टौँ लगाएको ठाउँमा पुलिस प्रशासनमा दुःख भोगेकै मान्छे हो। तर पनि राज्यले जुन आत्मनिर्भर यो चाहिँ हामीले माग पनि गरेका छौँ। तपाईँको कृषि मन्त्रीदेखि लिएर बालाजु मत्स्य निर्देशनालयमा पनि यो हामीले यो अवगत गराएको छौँ। राष्ट्रिय किसान आयोगका अध्यक्षज्यूलाई पनि अवगत गराएको, कमसेकम परिचय पत्र कार्ड गर्नुहोस्। र किनभने गाउँघरमा उत्पादन गरिरहेको पोखरीहरू छन्, माछा पालन गरेका छन् साथीहरू छन्, त्यहाँ भेटनेरी डाक्टर हुँदैन, सहरमै जानुपर्छ।
परिचय पत्र नहुँदै गर्दा तपाईँले झेल्नुभएको समस्या खास के
सबभन्दा समस्या तपाईँको पुलिस प्रशासनबाट चाहिँ तपाईँको बाटोमा आउँदाखेरि माछा बोक्ने गाडी होइन, यो रोडमा पानी किन चोयो, तपाईँको यो तपाईँको भेटनेरी चाहिँ अनिवार्य चाहियो। अब म के भन्छु भने म आफ्नो बुझेअनुसार जब जिउँदो मान्छे मर्दाखेरि नै पोस्टमर्टम हुन्छ, जिउँदो मान्छेको त पोस्टमर्टम हुँदैन, त्यो त त्यतिकै जिउँदो आइरहेको छ नि एम्बुलेन्स र अक्सिजन लागिरहेको छ। त्यति आफ्नै फेरि देशको उत्पादन जुन पुलिस प्रशासन हुनुहुन्छ उहाँ त्यही किसानबाट आएर तपाईँको त्यही निकायमा बस्नु भएको छ भने उहाँले पनि बुझ्नुपर्ने कि हाम्रै देशको हाम्रै बारीको चिजहरू त सहज रूपले जानुपर्ने, तर त्यो चाहिँ छैन। हामीले के भनेका छौँ भने, के माग गरेका छौँ भने तपाईँ कमसेकम एउटा परिचय कार्ड बनाउनुहोस् र जुन पोखरीको प्यान नम्बर दर्ता छ उसको पोखरीबाट माछा उठाइरहेछ व्यापारीहरू, त्यो व्यापारीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ राजधानीमा आउनु पर्यो र कृषि मन्त्रालय अन्तर्गत तपाईँ गृह मन्त्रालयबाट चाहिँ हरेक निकायमा चाहिँ पत्रचार गर्नु पर्यो कि जिउँदो माछा आउँदाखेरि चाहिँ त्यसमा चाहिँ अनलिगल छ भने कारवाही गर्नुहोस् र जिउँदै माछा ड्रममा आइरहेको छ भने त्यसलाई चाहिँ तपाईँहरू सहज तरिकाले छोड्नुहोस्। त्यसमा तपाईँको एउटा जिउँदो माछा पनि पर्छ र अर्को छरी माछा पनि एउटा आउँछ फिङ्गल साइजको, त्यो इन्डियाबाट आउँदैन, त्यो तपाईँको त्यसको पनि राजधानीमा अहिले चाहिँ तपाईँको 30 देखि 35 क्विन्टलको हाराहारीमा खपत छ। जुन अहिले जिउँदो माछा हो खपत तपाईँको अहिलेको त झन् अहिले बढी यो एक हप्ताको भित्रमा दसैँ तिहारमा त तपाईँको 60-65 पाइसक्यौँ।
बढेको पाउनु भएको छ, होइन त? आदरणीय दर्शक पनि तपाईँ हेरिरहनु भएको छ कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति जुन प्रत्येक दिन आइरहने गर्छ 6 बजेदेखि। र आजको यो बसाइमा हामी तपाईँ समक्ष माछासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यदि माछासँग सम्बन्धित तपाईँका कुनै पनि गुनासाहरू छन् अथवा जिज्ञासा छन् अथवा योसँग सम्बन्धित रहेर केही तपाईँ भन्न चाहनुहुन्छ भने माछासँग सम्बन्धित रहेर लामो समयदेखि काम गर्दै आउनुभएका व्यवसाय मात्र नभएर विभिन्न सङ्घमा आबद्ध व्यक्ति हाम्रो समक्ष हुँदै गर्दा तपाईँ 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ सिधा कुराकानीको लागि। यो बिचमा हामी जगबहादुरजी कुराकानी गर्दै थियौँ कि जिउँदो माछा प्रयोग बढ्दै जाँदा ओसार पसारमा समस्या हुँदै गर्दा सरकारले त्यति ध्यान दिएन भन्ने कुरा तपाईँले गरिरहनु भएको छ। सो पुलिसले तपाईँलाई समाएपछि उसले के भन्छ खास, जस्तो तपाईँले ल्याउँदै हुनुहुन्छ बाटोमा?
यस्तो हुन्छ, अब कुनै ठाउँमा के छ, किसानको ठाउँमा तपाईँको भेटनेरीको व्यवस्था हुँदैन। सहर अब एउटा म बाराको हुँदाखेरि अथवा चितवनमा को लागि एउटा सदरमुकाममै आउनुपर्छ, बाराको लागि सदरमुकाम पुग्नु पर्यो कि सिमरा पुग्नु पर्यो। तपाईँको क्वारेन्टाइनहरू नाकामा छन्, पथलैयामा छन् एउटा उदाहरणको लागि, तर त्यहाँ चाहिँ त्यो हुँदैन। त्यहाँ चाहिँ तपाईँ ल्याएर पनि उसले छाप लगाएर प्रमाणित गरेर मात्र पठाउने काम गर्छ। त्यस कारणले सबभन्दा झन्झटिलो त्यो छ। अर्को कुरो बजारीकरणको लागि अहिलेसम्म पनि तपाईँको राज्यले तपाईँको 500को बजार हुँदा अहिले चाहिँ तपाईँको जिउँदो माछाको बढिसकेको छ। त्यसको लागि एउटा नमुनाको तौरमा तपाईँको जसरी एउटा अहिलेको उदाहरणलाई भनौँ न, अहिले खसी बजार छ, खसी बजारमा त त्यहाँ गयो भने च्याङ्रा खसी भेडा सबै पाउँछ नि त। त्यस्ता बजारहरूलाई व्यवस्थित गर्ने के माछाको लागि पनि तपाईँको एउटा व्यवस्थित बनाउने। कालीमाटी त बजार छ, तपाईँ पस्नु भएको पनि होला, अरू पनि साथीहरू कति त्यहाँ पनि घिनलाग्दो छ, त्यसलाई पनि 10वटा पसल छ भने त्यो कालीमाटीलाई पनि व्यवस्थित बनाउने।
जति छ त्यसलाई व्यवस्थित गर्न सक्ने हो भने राम्रो हुन्छ भन्ने तपाईँको भनाइ।
त्यसमा कमसेकम जिउँदो माछाको विशेष छ भने जिउँदो माछा व्यवसायी सङ्घ छ नेपाल मत्स्य यिनीहरूसँग कोटेसन गरेर कसले कसरी कस्तो काम गरिरहेको छ, यो अवस्थामा त्यो अवस्था के छ, त्यस्तो कमसेकम 4-5वटा पसलको निर्माण गरिदिँदाखेरि सफा सुग्घर पसलहरू त्यस्तो भएपछि उपभोक्ताहरू पनि चनाखो हुने। अनि
जङ्गबहादुरजी, एउटा कुरा जान्न मन लाग्यो, हामीले बारम्बार उठाउँदै आएको एउटा प्रश्न यहाँ पनि छ कि पशुहरूको ओसार पसार गर्ने क्रममा, पशुपन्छीको ओसार पसार गर्ने क्रममा यातना बिचमा धेरै दिइन्छ, दिइँदै ल्याइएको छ होइन। यो मानवीय काम होइन भनेर हामी वकालत गर्दै गर्दा यो माछामा पनि त यसको प्राण हुँदै गर्दा त यसको संरक्षण गर्नुपर्ने, यसको हेरविचार गर्नुपर्ने पक्कै हुन्छ नै। तपाईँले ओसार पसार गर्ने क्रममा जिउँदा माछालाई त्यो ख्याल गर्नुहुन्छ या हुँदैन?
हेर्नुहोस्, एकदम सही कुरो छ। किन म यही पनि बार बार तपाईँको राज्यदेखि पनि र हाम्रो मिडियाबाट पनि म यही कुरा गर्छु, माछा यस्तो चिज हो, पशुमा पनि पर्दैन, पन्छी पनि होइन, त्यो एउटा जलचर चिज हो, जलचर चिज हो क्या। त्यो जलचर चिजलाई चाहिँ तपाईँको कुनै तपाईँको भेटनेरी बिना पनि आउनु पर्यो। भेटनेरी आओस्, लागोस्, त्यसमा चेक जाँच होस्। जुन विदेशबाट याद भइरहेको छ, महिनौ लगाएर आएर तपाईँको भन्सारमा रोकेर तपाईँको बजारमा पसिरहेको छ, त्यस्तालाई तपाईँको नाकामा नेपाल सरकारले तपाईँको ल्याब राखिदिनु पर्यो, त्यस्ता टेस्ट गर्नु पर्यो होइन। प्रोग्रामहरू पनि गर्नुभएको छ, राम्रो छ, खुसीको कुरो छ। कतिपयले साथीले पाउनु भएको छ, कहीँ मैले नपाएको होला, मलाई आफ्नो ठाउँमा छ, तपाईँ नपाउनु भयो त्यो ठाउँमा छ, तर त्यो पनि प्रोग्रामले केही लन्च लिएर राम्रै गइरहेको अवस्था छ। तर अब यो माछामा आत्मनिर्भर बनाउने र आत्मनिर्भर बन्दैछौँ भनेर चाहिँ ठुलो ठुलो भाषण गर्दाखेरि मात्र भएन, त्यसको लागि हल्का मात्र तपाईँको राज्यले अघि पनि मैले कुरो गरेँ, विद्युत भयो, यो ढुवानी माछाको भयो, बजारीकरणको लागि हेरविचार गरिदिँदाखेरि
होइन जङ्गबहादुरजी, मैले बुझ्न खोजेको कुरा जस्तो तपाईँ बाह्रबाट काठमाडौँ जिउँदा माछा ल्याउँदै हुनुहुन्छ, बाटोमा त्यसलाई पानीमा मात्र राखिन्छ कि केही खानेकुरा खुवाउँदै ल्याइन्छ?
होइन, केही पनि खुवाइँदैन। 1 किलो माछा बोक्दाखेरि 10 लिटर पानी बोक्नुपर्छ, अनि त्यस्तो खुवाउनु पर्ने त्यसलाई फ्रेस पानी जति चाहियो त्यहाँ लोड गरिसकेपछि अक्सिजन फिट गर्नुपर्छ र त्यसपछि बाटोमा पनि पानी फेर्दै कहाँ पानीको पाइप छ त्यो तलको पानी खोलेर अर्को पानी हालेर सफा गरेर जुन ठाउँमा हामीले ल्याएर राख्छौँ त्यो ठाउँ पनि जति क्लियर सफा पानी छ भने त्यति माछाको आयु बढी बस्छ र 2 दिनको ठाउँमा 3 दिन बाँच्छ र त्यो सहज सरल तरिकाले बेच्न सक्छ र त्यो व्यापारी घाटामा जाँदैन।
खुवाउनु पर्ने आवश्यक छैन।
अब कतिपय साथीहरूलाई त त्यति अब ध्यान हुँदैन, अब त्यही माछामा ल्याएर कतिपय डुबेका पनि छन्, तपाईँको 2-3 कुइन्टल माछा लोड गरिदिन्छन्, माछाको त्यति अब ज्ञान छैन, किनभने राज्यबाट पनि यस्ता कुराको टिभी रेडियोहरूमा विज्ञापन पनि कतै सुन्नु भएको छैन। त्यस्ता राम्रो यो जिउँदो माछा कसरी ओसार पसार गर्ने, यसमा के के प्रयोग गर्ने।
त्यो केमा ल्याउनुहुन्छ तपाईँ? ड्रममा राखेर ल्याउनुहुन्छ कि?
हामीले हिल ट्याकमा अहिले त त्यही हो, हिल ट्याकमा छ। अब विदेशको हामीले अब हेर्दाखेरि त अनेक आधुनिक गाडीहरू छ तपाईँको, अहिले पनि सुनिरहेछौँ हामीले, एउटा हल्लै हो कि के हो कि कमसेकम इन्डियाबाट आन्ध्र प्रदेशबाट मन रोहुहरू बचुवाहरू पनि जिउँदै आउने ल्याउने भनी यो योजना बनाएको छ होइन। ठिक छ, राम्रै कुरो छ त्यो त, झन् राम्रो कुरो छ होइन, त्यसमा हामीले बाधा अर्चन केही छैन र उपभोक्ताले हाम्रो त्यही हो कि सही चिज चाहिँ उपभोक्ताले खानु पर्यो के, सही हामीले पैसा कमाएर आज केही लानु छैन होइन। तर मेरो एउटा अभियान र मेरो सोच पनि एउटा के छ भने म जति घाटा लाग्यो अथवा जे गरे तापनि हामी सङ्घ संस्थामा हरेक संस्था तपाईँको नेपाल मत्स्य व्यवसायी सङ्घमा संस्थापकै हो, जिउँदो माछा व्यवसायको संस्थापकै हो, सबै साथीहरू मसँग जहिले पनि फोनमा कुरा गर्नुहुन्छ अथवा कोही माछा पालन गर्नुभएको छ त्यस्ता साथीहरू मलाई कतिले विज्ञ भन्छन्, कतिले जानेर म त विज्ञ होइन, म गरेर मात्र एउटा किसान हो भनेर पनि म कति साथीहरूलाई पनि अवगत गराइरहेको हुन्छु। त्यस्ता कारणले मेरो आफ्नो व्यक्तिगत भन्दाखेरि पनि तपाईँको हरेक तपाईँको किसानदेखि लिएर व्यापारीहरूदेखि लिएर उपभोक्ताहरू कसरी एउटा चाहिँ दुई पैसा होस् राम्रो चिज पाउन् भनेर यो अभियानमा जुटेको छु।
जङ्गबहादुरजी, कार्यक्रम हेलो किसानमा रहँदै गर्दा तपाईँसँगका एक कुराकानी र अझ धेरै कुराकानी हामी एक किसिमको व्यापारिक विश्रामपछि चर्चा गर्नेछौँ। र आदरणीय दर्शकवृन्दलाई म आह्वान गर्न चाहन्छु कि हेलो किसान विशेषले आजको यो बसाइमा विशेष गरी माछासँग सम्बन्धित कानुनी तहमा रहेर के गर्न सकिन्छ, के गर्दा व्यवसायलाई फाइदा हुन्छ लगायतका कुराकानी गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। र तपाईँ पनि के सोध्न चाहनुहुन्छ, जिज्ञासा छन्, गुनासा छन् अथवा योसँग सम्बन्धित कुनै तपाईँको चासोको कुराहरू छन् भने तपाईँ सिधा सम्पर्कमा 015530 222 को माध्यमबाट एक किसिमको व्यापारिक विश्रामपछि आउन सक्नुहुन्छ। हामी समस्या जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ जङ्गबहादुर शाह। एक किसिमको व्यापारिक विश्रामपछि हामी पुनः आउनेछौँ। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्नुभएको छ कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति हेलो किसानको यो बसाइ, जहाँ आज हामी माछासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यहाँभित्रका समस्या चुनौतीका बावजुद कसरी माछा व्यवसाय फस्टाउन सकिन्छ लगायतका कुराकानी गर्ने क्रममा हामी समस्या जिउँदो माछा व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष जङ्गबहादुर शाह हुनुहुन्छ। उहाँसँगको तपाईँको कुराकानी यदि जान्न चाहनुहुन्छ भने तपाईँ 015530 222 को माध्यमबाट सिधा सम्पर्कमा आउन सक्नुहुन्छ। तपाईँका ती माछासँग सम्बन्धित कुराहरूलाई हामी उठान गर्दै छलफलको विषय बनाउँदै अगाडि बढ्नेछौँ। यो बेला पुनः स्वागत जङ्गबहादुर सरलाई।
धन्यवाद, नमस्कार।
जङ्गबहादुर सर, तपाईँका ती सङ्घ संस्थाका गतिविधिलाई हामी कुराकानी गरिसकेका छौँ। तपाईँ के गरिरहनु भएको छ, कस्तो भइरहेको छ, चुनौतीहरू के छन्, समस्या के छन्, समाधान के छन् भन्ने कुरालाई अगाडि बढाइ सक्दा अब हामी कुरा गरौँ तपाईँको व्यक्तिगत कुरातर्फ। तपाईँ 8-9 वर्षदेखि माछा व्यवसाय गरिरहनु भएको छ होइन?
हो,
सुरुवातमा कतिबाट माछा व्यवसाय सञ्चालन गर्नुभयो अथवा कति भुरा माछाहरू ल्याउनु भयो, त्यो समय समयमा कति लगानी थियो?
मैले होइन, पहिला माछा पालनको लागि त त्यतिखेर अघि पनि मैले कुरो गरेँ, माछा पालनको लागि त तपाईँको 53-54 सालदेखि सुरु गरेकै हो होइन। त्यसपछि अब यो 69 सालमा हामीले 67 सालमा तपाईँको नेपाल मत्स्य व्यवसायी सङ्घ गठन गऱ्यौँ। त्यसपछि 68 सालतिर तपाईँको हाम्रो सोच आयो र हरेक ठाउँमा निकायमा हामीले प्रोग्राम राख्दाखेरि त्यही कुरा अघिकै कुराहरू दोहोरियो, आफ्नो चिज उत्पादन चाहिँ बजारमा गर्नु पर्यो। त्यसपछि त्यही गर्दाखेरि 69 सालमा बल्खु तरकारीबाट जिउँदो माछाको एउटा सुरुवात गरियो र सुरुवात गर्दै क्रममा पैसा नभए तापनि अथवा जे भए पैसा भए तापनि एउटा चासोको र मेरो रात दिन त्यही एउटा चिन्ता हुन्छ कि राज्यले जुन एउटा गरिरहेको छ कि आत्मा माछामा आत्मनिर्भर बनाउने,
होइन, मैले बुझ्न खोजेको कुरा, तपाईँ 12बाट तपाईँको सुरुवात भयो माछा व्यवसायको काम, मैले त्यो समय सम्झिरहेको छु। संस्थाको भन्दा पनि तपाईँ व्यक्तिगत रूपमा कति लगानीबाट सुरुवात गर्नुभएको थियो, त्यति बेला चुनौतीहरू के थिए?
त्यसमा चाहिँ लगानी भनेको धेरै थिएन। जम्मा तपाईँको म चाहिँ काठमाडौँ छिरेको 50,000 रुपियाँ लिएर छिरेको हो।
तपाईँको व्यवसाय काठमाडौँबाटै सुरु भयो कि बाहिरबाट?
व्यवसाय माछाको मैले बेच्ने चाहिँ त्यही जिउँदो माछाको चाहिँ कहीँ माछा नबेचिकन कुनै बजारमा नगइकन
मतलब आफ्नो गृह जिल्ला जन्मथलोमा काम गर्नु भएन, काठमाडौँमा आउनुभयो।
त्यहाँबाट अब काम त त्यहीँबाट अब साथीहरूबाट चाहिँ अब एकजना साथी हुनुहुन्थ्यो, त्यो त स्वर्गवास हुनुभयो, सुभाष चौहान भन्ने, उहाँले चाहिँ बडा हौसला गर्नुभयो, यसरी प्लास्टिक पोकामा कसिदिने। त्यसपछि हाम्रो एउटा मधुसूदन अधिकारीजी पनि हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभयो। त्यसपछि अब त्यही क्रममा हाम्रो एकजना तुलसीराज गिरी, 4-5 जनाको टिमले चाहिँ मलाई चाहिँ एकदम हौसला बढाउनु भयो कि यसरी गर्नुपर्छ, तर हौसलाको साथमा पैसा त चाहिन्छ। तर हाम्रो सबभन्दा अब रामकृष्ण कुँवर बल्खु कृषि बजारको तरकारीको डाइरेक्टर साहेब हुनुहुन्छ, उहाँ चाहिँ सञ्चालक पनि हो। एउटा म काठमाडौँ छिरेपछि उहाँको पनि एउटा ठुलो योगदान र एउटा ठुलो चाहिँ सहयोग मैले अहिले पनि पाइरहेको छु। किनभने नभए सायद मलाई लाग्छ कि यो जति जिउँदो माछाको जुन एउटा चहल पहल छ, मैले मात्र व्यक्तिगत गरेर पनि हुँदैन थियो होला, उहाँले पनि एउटा श्रेणी जान्छ।
तपाईँ 50,000 लिएर काठमाडौँ आउनुभयो, लगानी कतिमा सुरुवात गर्नुभयो?
50,000 लिएर आएँ, 50,000मा अब त्यही कुरो गर्दैछु, रामकृष्ण कुँवर सरकैबाट चाहिँ 3-4 महिनाको भाडा पनि उहाँले छुट गर्नुभयो। ले होइन यहाँ त गर्नुपर्छ राख्नुपर्छ भन्दाखेरि मलाई पनि हौसला बढेर त्यही पैसाले मैले चाहिँ अब कोठा लिने, सामानहरू किन्ने, त्यसपछि माछा पनि खरिद गर्ने, गाउँमा नाइटमा हालेर ल्याउने, त्यही 50,000ले गर्दा गर्दा अहिले चाहिँ तपाईँको भनौँ न राम्रै छ। अब यसमा त खुसी नै छु। अब होइन सबै आफ्नो ठाउँमा बालबच्चाहरू अब सबै अब राजधानीभित्र छन् भने एउटा खुसीको कुरो छ।
अहिले कतिको कारोबार हुन्छ तपाईँको? दैनिक कुरा गर्नुहुन्छ कि अथवा मासिक अथवा वार्षिक, कसरी तपाईँले यसलाई मूल्याङ्कन गरिरहनु भएको छ?
अहिलेको होइन वार्षिक पनि कुरा गर्न सकिन्छ, दैनिक चाहिँ तपाईँको अब कस्तो छ भने तपाईँको खुद्रामा अब किनभने पसल पनि कस्तो हुन्छन् भने तपाईँको जिउँदो माछाको पसल एक ठाउँमा 2टा 3टा 4वटा गाँसेर जाँदाखेरि उपभोक्ताहरूलाई जसलाई पनि ठुलै चिज र ठुलै राम्रो सामान चाहिन्छ, जसले तपाईँको सधैँ ठुलो माछाको अहिले उत्पादन चाहिँ कम छ, किनभने किसानहरूले उपभोक्ताको मागमा पनि तपाईँ जिउँदो भएपछि सानो ठुलो सबै जान्छ, तर 1 2 3 ठाउँमा तपाईँको जिउँदो माछा भइसकेपछि जसको ठुलो छ उसको जाने हो, सानो त्यसपछि 2-3 दिनमा आफ मर्छ, त्यस्तो चाहिँ नष्ट भएर कति साथीहरू पनि डुबिसकेका छन् त्यस्ता। र त्यस कारणले चाहिँ अहिलेको व्यापार हेर्दाखेरि तपाईँको दैनिक मेरो चाहिँ अब 50देखि कहिले 1 क्विन्टल पनि जान सक्छ र होलसेलमा जाँदाखेरि कहिले 200 किलो पनि जान्छ, कुनै दिन 300 किलो ल्यायो भने 300 पनि जान्छ, यसमा कुरो छैन। त्यही एभरेजमा गर्दा 200, कहिले 300, कहिले तपाईँको 250, कहिले अब
त्यो भनेको कति हजारको कारोबार हुन्छ दैनिक
तपाईँको महिनाको हिसाब गर्दाखेरि तपाईँको त्यही 25-30 लाखको कारोबार चाहिँ भइरहेको हुन्छ एक महिना।
एक महिनामा? भनेपछि दिनको करिब करिब 1 लाखको कारोबार तपाईँ गर्नुहुन्छ बल्खुबाट, काठमाडौँबाटै।
त्यसमा चाहिँ भइरहेको हुन्छ त्यो काठमाडौँबाट।
त्यो मध्ये 25-30 लाखको कारोबार हुँदै गर्दा कति तपाईँलाई फाइदा हुन्छ?
त्यसमा म चाहिँ विशेष गरेर तपाईँको मलाई लाग्छ कि राजधानीको कुरा गर्दाखेरि मेरो पसल र मैले जुन जुन एउटा ग्राहकहरूलाई दिन्छु, म 10 किलो नयाँ पसल खोलेको छ भने उसले 10-15 किलो माछा पनि मैले चाहिँ यहाँबाट तपाईँको बनेपा लानु पऱ्यो भने भक्तपुर लाने भने म लगिदिन्छु। अरू साथीहरू कति व्यापारीहरू छन् कि तपाईँ 60 किलो 50 किलो लिनुहुन्छ भने तपाईँको पसलमा आउँछु, म आउँदिनँ, त्यस्तो मेरोमा चाहिँ छैन। मेरो चाहिँ जति छ किनभने नयाँ त्यो यस्तो यो एउटा टब्लेट जस्तो छ जिउँदो माछा, जहाँ कि त्यो ठाउँमा 10 किलो ल्याएको छ भने उसले 15 दिनपछि उसले पक्कै 20 किलो लिन थाल्छ। त्यस कारणले उसको पनि एभरेजको लागि त्यसलाई त हौसला प्रदान त गर्नु पर्यो। त्यस कारणले पनि मैले चाहिँ त्यो हिसाबले मैले चाहिँ काम गर्दै गइरहेको छु।
त्यो गर्दा कति फाइदा हुन आउँछ भन्न मिल्छ भने?
त्यसमा म एकदम कम लिन्छु, तपाईँको किलोमा तपाईँको म बढी राख्दिनँ, तपाईँको त्यही पनि 50-60 रुपियाँ राख्नुपर्छ, किनभने मान्छे हुन्छ त्यसमा। फेरि म मरेपछि त्यो माछा जुन तपाईँको 450-500 किलोमा बिक्री हुन्छ, त्यो माछा चाहिँ ठ्याक्कै आएर 200-250मा बिक्री हुन्छ। र जुन एउटा विदेशबाट आएको माछा जस्तो दिनभरि चाहिँ तपाईँको बाहिर राख्यो, राति आइसमा राख्यो, टाइटको टाइट हुन्छ, कान चाहिँ रातै हुन्छ, गिलो हुँदैन, त्यस्तो हाम्रो माछा हुँदैन। हाम्रो माछा मर्न बित्तिकै तपाईँको कुहिन थाल्छ। त्यस कारणले चाहिँ आइसमा राखे पनि गल्छ, फ्रिजमा राखे पनि 2-3 दिनमा त्यो नष्ट हुन्छ।
भनेपछि करिब दैनिक लाखको कारोबार हुँदै गर्दा 50-60 हजार मिनिमम नेट फाइदा हुन आउँछ
त्यति हुँदैन, त्यति हामी त्यति 1 लाखमा चाहिँ धेरै राख्दैनौँ हामी, तपाईँको 10,000देखि तपाईँको 8,000को हाराहारी मात्र काम हुन्छ त्यति दैनिक त्यो हिसाबमा।
दैनिक। मैले जोड्न खोजेको कुरा खास के थियो भने करिब करिब मासिक हेर्नु भने 3 लाखदेखि 4 लाख नेट फाइदा कमाइन्छ भने किन विदेश जाने भन्ने कुरा जोड्न खोजेको मैले।
होइन, त्यो एकदम सही कुरो छ। त्यसमा खर्च छ, त्यसमा मैले कस्तो छ भने तपाईँको कम्तीमा गाउँतिर तपाईँको 10-11जना मान्छेहरू छन्, 12जनाको टिम छ, त्यसले माछा कलेक्सन गरेर पठाइरहेछ, उसलाई पनि हेर्नु पऱ्यो। तपाईँ काम गर्ने त मान्छे छ, उसलाई पनि हेर्नु पऱ्यो। त्यसपछि घर भाडा अब साउ, त्यसपछि हरेक आफ्नो गतिविधिहरू छन् त्यसमा गर्दाखेरि मलाई खाएर पनि तपाईँको 50,000 महिना बचे पनि त्यो पनि ठुलो कुरो छ नि। मान्छेले तपाईँको एक दिनमा महिनामा लाख रुपियाँ माछामा जिउँदो माछामा नकमाउने होइन। माछा ओसार पसार एक टिममा तपाईँको 8-10 हजार बच्छ पनि, बच्या पनि छन् साथीहरू, अहिले लागिरहेका छन्। उता उत्पादन गर्ने व्यक्तिले पनि किसानलाई पनि अहिले नराम्रो छैन।
जगबहादुर, तपाईँले जोड्नुभयो कि धेरै स्टाफहरूलाई च्यानल मिलाएर राख्नुपर्ने हुँदा खर्च हुन्छ भन्ने कुरा गर्दै गर्दा जति खर्च बढ्यो उति फाइदा पनि बढ्ने, आम्दानी पनि बढ्ने हुन्छ, स्वाभाविकै होइन, म्याथले त्यही भन्छ।
आम्दानी पनि बढ्ने। सबै
भनेपछि के भन्नु पर्यो, तपाईँ सबै त्यो काम बाह्रबाटै गर्नुहुन्छ कि अरू ठाउँबाट पनि सङ्कलन गर्नुहुन्छ, कता कताबाट गर्नुहुन्छ?
होइन, बाह्रबाट मात्र गरिँदैन, बाह्रबाट गरिँदैन। कस्तो छ भने कोही व्यापारी होला होइन, के भन्छ मेरो 50 बिघा पोखरी छ, म आफ्नै पोखरीबाट पनि माछा ल्याएर बेच्छु र पुऱ्याउँछु भने त्यो कोही सक्दैन। मेरो जिल्ला बारा जिल्लाको अहिले डाटा हेर्दाखेरि तपाईँको लगभग तपाईँको त्यो त्यहाँ चाहिँ 6,500को पोखरीमा छन् साना ठुला गरेर तपाईँको 450 घरधुरी चाहिँ तपाईँको लाभान्वित छ त्यसमा। लगभग 37,000 37-3800 हेक्टरमा पोखरीहरू जलाशयहरू छन्, तर त्यहाँबाट माछा कसैले पनि पुग्दैन। किनभने हामी कहिले सर्लाही पनि पुग्छौँ, कहिले तपाईँको महोत्तरी पनि पुगेका छौँ, कहिले तपाईँको धनुषा पनि पुगेका छौँ। चितवन त चितवन भइ नै हाल्यो, एउटा चितवन त अनिवार्य हो त्यो। त्यसपछि रूपन्देही, नवलपरासी, तपाईँको बुटवल, लुम्बिनीसम्म पनि हामी माछा लिन जान्छौँ र त्यहाँबाट ल्याएर चाहिँ कहाँबाट कुन राम्रो साइजको माछा छ त्यहाँ चाहिँ पुगेको हुन्छौँ।
इन्डियाबाट ल्याउनुहुन्छ कि ल्याउनु हुँदैन?
इन्डियाबाट हामी पस्दैनौँ, इन्डियाबाट छैन। बिहार प्रान्तमा त किनभने हाम्रो नेपालको तराई भूभागको माछा तपाईँको कम्तीमा तपाईँको 40% त इन्डियाले गइरहेको अहिले अवस्था छ। जुन तपाईँको 350मा हामी माछा किन्छौँ, उनीहरूले 350मा गएर तपाईँको इन्डियामा गएर 350मा बिक्री हुन्छ। तपाईँ आज पनि एउटा बहुत खुसीको कुरो गर्नुभयो, अहिले पनि तराईतिर जाँदाखेरि तपाईँको हामीले अक्सिजन लगाएर काठमाडौँ अथवा पोखरा माछा लान्छौँ भने उनीहरूले के गर्छन् भने तपाईँको मोतिहारी, मुजफ्फरपुर, तपाईँको पटना, तपाईँको मधुबनी साइडतिर कस्तो छ भने बोर्डर साइडतिरको चाहिँ तपाईँको गाडीमा तपाईँको तिरपाल ओछ्याएर बिना अक्सिजनको पानी हालेर त्यहाँ अहिले पटनासम्म माछा लान्छ। र नेपालका ठन्डा पानीका मछली मिल्ता है भनेर बोर्ड पनि हालेर चाहिँ मजाले बेचिरहेको अवस्था छ। त्यस कारणले पनि अहिले चाहिँ किसानहरूलाई जुन छ एकदम राम्रो छ। तपाईँको 1 बिघाको पोखरी गरेपछि त्यसमा तपाईँको मजाले उसले एक वर्षमा नगरे पनि 8 लाख रुपियाँ उसले मजाले बनाउन सक्छ भने अरू बालीमा त हुँदैन। जनशक्ति पनि एकजना भयो भने 1 बिघाको पोखरी यानि 1 हेक्टरसम्मको, 1 हेक्टर भने 1.5 बिघा
भनेपछि के बुझ्ने हामीले जङ्गबहादुर, जस्तो नेपालको बजारले त्यो धान्न नसकेको भन्नु त मिलेन होइन?
मिलेन।
बजार के बुझ्ने यसलाई? विदेश जाँदैछ भन्नुको अर्थ के हामी आत्मनिर्भर भएर अब निर्यात गर्न लायक बन्यो भन्न खोजे हो कि?
आत्मनिर्भर भइसकेका छौँ। तर के छ भने तपाईँको माछामा आत्मनिर्भर एकदम म त एकदम भन्छु कि तपाईँको 100को 100 भइसक्यौँ, तर हामीले रोक्न पनि मिलेन नि त, किन अर्थतन्त्रको पनि कुरो छ। जुन किसानले माछा पालिरहेको छ नि त्यो किसानहरूको चिज चाहिँ 2 पैसा महँगो पाउँछ भने जसले 2 पैसा त लिन्छ त। अनि त्यो पनि उनीहरूले पनि नेपालका मछली है, नेपालका ठन्डा पानीका जिन्दा मछली भनेर उनीहरूले पनि हामी जस्तैले काउन्टर बनाएर बेच्न थाले कि। अनि मलाई पनि त्यो पनि खुसी लाग्छ, एउटा खुसीको कुरो छ, गौरवको कुरो छ कि हाम्रो देशको उताको पनि पैसा त आइरहेछ नि।
हो।
बोर्डरतिर हामी माछा लिन जाँदाखेरि उनीहरू तपाईँको मोटरसाइकलदेखि गाडीदेखि लिएर सबै आइसी पैसा भित्रिरहेको छ।
तर कतै यस्तो पनि हुन्छ नि जङ्गबहादुर, तपाईँले बुझ्नु भएको छ कि छैन, आफूसँग भएको राम्रो राम्रो पदार्थ बाहिर दिँदै गर्दा त्यहाँ फालिएका खान लायक नभएका चिजलाई फेरि नेपाल ल्याउने, अब यसलाई कसरी तपाईँले
हो, त्यही कुरो छ एकदम पाण्डे सर। यसलाई त्यही कुरो छ। तपाईँको उपभोक्ताहरूलाई बारम्बार के भन्छु भने तपाईँको 3 किलो माछा किन्नुहुन्छ भने 2 किलोमा त्यसलाई हाफै किन्नुहोस् न, त्यो पनि फरक छैन। तपाईँको इन्डियन माछा पनि किन्दाखेरि तपाईँको 350 भन्दा घटी दिँदैनन् अहिले बजारमा, र हाम्रो माछा चाहिँ 450-500 माछा पाउँछ भने थोरै किनेर आफ्नो आफ्नो चिजहरू चाहिँ अब आफ्नो बालबच्चालाई जुन एउटा राम्रो चिज त्यो खुवाउनुहोस्। त्यो चाहिँ एउटा चाहिँ राज्यबाट पनि एउटा विज्ञापनको तौरमा चाहिँ हुनुपर्ने थियो कि त्यो भएन। अब तपाईँहरू जस्तो साथीहरू, मिडियाका साथीहरूले गर्दाखेरि आज यति उपभोक्ताहरू चनाखो भएको छन्, यति किसानहरू अहिले प्रगतिमा छन्। त्यस कारणले हामीले जसरी अघि पनि मैले कुरो गरेँ, हरेक चिज चाहिँ तपाईँको अहिले इन्डिया र चिनबाट अथवा अन्य देशबाट आइरहेको अवस्था छ। त्यो हाम्रो देश पनि सामानहरू गरेर त्यो रोक्न त अलिक मलाई लाग्छ मिल्दैन, तर गुणस्तरहीन कुरो र राम्रो नराम्रो कुरो छ भने त्यो हामी उपभोक्ताहरूले चनाखो बनाउनु भनेको राज्य र सङ्घ संस्था हामी जस्तै मान्छेको काम हो। त्यसमा दुई मतको कुरो छैन, किनभने चनाखो भइसकेपछि त्यो चिज चाहिँ बाहिर गएर चाहिँ हाम्रो देशमा नपाउने पनि कुरो छैन कि, किनभने हाम्रो सटेको त अहिले त युपी र बिहार मात्र हो, दुईटा प्रान्तले देखिरहेको छ। अब भोलिको दिनमा अन्य जान्छ। तर सब
जङ्गबहादुर सर, हामी दसैँको यो माहौलमा हुँदै गर्दा धेरै दर्शकहरू दसैँमै रमाइरहनु हुँदै गर्दा पनि एकजना कोही आइसक्नु भएको सङ्केत प्राप्त भएको छ। स्वागत गरिहालौँ कार्यक्रम हेलो किसानमा। हजुर नमस्ते।
हेलो
नमस्ते हजुर।
हेलो सर, नमस्कार।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
त्यो बर्जु गाउँपालिका सुनसरीबाट मैले माछा पाल्न खोजेको छु कि, अनि पोखरी कति कट्ठाको बनाउँदा राम्रो हुन्छ नि?
शुभ नाम के होला सर? हजुरको शुभ नाम के होला?
रविलाल चौधरी।
कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर,
कहाँबाट बोल्दै हुनुहुन्छ चौधरीजी?
बर्जु गाउँपालिका 6 सिमडीबाट,
सर के भन्नुहुन्छ उहाँलाई?
अनि सर कुन जिल्ला हो यो?
सुनसरी जिल्ला।
ए सुनसरी जिल्ला, यसको लागि धन्यवाद छ। अब माछाको पालनको लागि तपाईँले भन्नु कति कठा र अथवा कति बिघामा बनाउनु पर्ने, हेर्नुहोस् त्यसमा कस्तो व्यावसायिक रूपले गर्न खोज्नु भएको छ तपाईँको जति ठुलो पोखरी बनाए त्यति फाइदा, जग्गा अनुसार हो अथवा लिजमा लिएर तपाईँ गर्न सक्नुहुन्छ।
हजुर। अनि कुन माछा पाल्दा राम्रो हुन्छ नि?
यसमा तपाईँको अब सुनसरी र भनेको त अब तपाईँको हाम्रो यही रोहु हो, नैनी, कमन ग्रास, बिगेट, सिल्भर हो होइन, यो र कत्ले माछा हो, यो सात जातिको अहिले फर्स्ट आएको छ। अर्को कुरो के छ भने तपाईँको अब सुनसरी भन्दाखेरि तपाईँको उता झापातिर पनि तपाईँको अहिले चाहिँ पङ्गासको पनि लहर छ, तर पङ्गासमा एउटा के छ भने इन्डियाबाट बच्चा ल्याएर साथीहरूले पाल्नु भएको छ। अहिले चाहिँ अब नेपाल सरकारबाट चाहिँ तपाईँको त्यस्तो चिजहरू चाहिँ नभित्रिने दिने चाहिँ पनि अहिले चाहिँ रोक पनि लागेको छ। अब कतिपय साथी भित्रिरहेको, तर पङ्गास माछा पनि तपाईँको यसको लागि राम्रो छ। तर चाहिँ सबभन्दा बजारको सजिलो र बजारमा एकदम छिटो बिक्री हुने भनेको तपाईँको हाम्रो यही सात जाति हो, रोहु, नैनी, कमन ग्रास, सिल्भर, बिगेट। र माछाको क्षेत्रफल, पोखरीको क्षेत्रफल भन्नुभयो तपाईँको अब 5 कट्ठाको बनाउनुहुन्छ त्यो पनि ठिकै छ, तर त्यति राम्रो व्यावसायिक भएन। 5 कट्ठामा तपाईँको अब आफ्नो घराइसीदेखि हल्का फल्का खर्च हुने भयो। तपाईँको अब जग्गा छ अथवा लिजमा लिएर गर्न सक्नुहुन्छ भने 1.5 बिघा, 2 बिघा, 3 बिघा, 5 बिघा पनि गर्न सक्नुहुन्छ। जति तपाईँको क्षेत्रफल ठुलो भयो त्यो तरिकाले तपाईँ चाहिँ माछा पालन सक्नुहुन्छ। र त्यो पोखरी खन्दाको तौरमा तपाईँले अब अलिकति अवगत गराइदिनु, नयाँ मान्छे हुनुहुन्छ, नर्सरी अनिवार्य हुनुपर्छ। किनभने तपाईँको अहिले तपाईँ नयाँ पोखरी खन्दाखेरि पनि त्यसमा तपाईँको डाइरेक्ट पानी हालेर बिउ बिजन किन्दाखेरि फिङ्गर साइजको बच्चा किन्दाखेरि 400 4 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ पनि पर्छ। त्यस कारणले तपाईँको नर्सरी खनेर ह्याज पाउँछ, जुन तपाईँको 2000देखि 2500 3000सम्मको लाखमा पाउँछ। त्यस्तालाई चाहिँ तपाईँको जिरा बनाएर फिङ्गर साइज बनाएर पोखरीमा राख्दाखेरि त्यो सजिलो हुन्छ। यसरी गर्नुहोला। धन्यवाद।
यो गर्दाखेरि व्यवसाय फर्स्ट नै अगाडि बढ्छ भनेको तपाईँको भनेपछि कुनै पनि
न फर्स्ट आउँछ हो। र त्यसमा अलिकति के छ, बिउ पनि पोखरी नयाँ पोखरी नयाँ किसान जुन हुन्छ नि, अनि कतिपय मान्छेहरू बच्चा बुढा बेच्ने मान्छेहरू कस्तो हुन्छ भने तपाईँको 5 कट्ठाको पोखरी छ, त्यसमा 5000को क्षमता छ अथवा 2000को क्षमता छ, उसले के भन्छ होइन तपाईँ 20,000 हालिदिनुहोस् न, 50,000 हालिदिनुहोस् न, त्यो चाहिँ गलत हुन्छ। त्यस कारणले त्यहाँको कृषि ज्ञान केन्द्र हुन्छ अथवा माछाको कुनै निकाय छ त्यहाँ हरेक ठाउँमा छ, त्योसँग सल्लाह गरेर अथवा माछा पालन जुन साथीहरू गर्नुभएको छ त्यो साथीहरूसँग सल्लाह गरेर मात्र चाहिँ बिउ बिजन चाहिँ पोखरीमा हाल्नुहोला।
अवश्य पनि चौधरीजीले भने जस्तै खालको प्रश्नको जवाफ त हामीले प्राप्त गरिसकेका छौँ। यो भनेको सबै तपाईँ दर्शकको लागि हो। कुनै पनि काम गर्दै गर्दा, व्यवसाय गर्दै गर्दा यसका चुनौतीहरू के के छन् जान्नु बुझ्नु आवश्यक छ। सँगसँगै के काम गर्दा कति बढी फाइदा हुन्छ भन्ने तरिकाले सोच्ने हो भने व्यवसाय फर्स्ट अगाडि बढ्छ। यो जानकारी प्राप्त गरिसकेका छौँ। जङ्गबहादुरजी कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। र माछासँग सम्बन्धित यी कुराकानी गर्दै गर्दा क्रममा एउटा कुरा जोड्न मन लाग्यो, हामीले खाने हरेक वस्तुको चेक जाँच गर्नुपर्ने अत्यन्त आवश्यक हुन्छ। माछामा त क्वारेन्टाइन चेक जाँच भएको छैन भन्ने कुरा तपाईँले प्रस्ताइसक्नु भएको छ। अरू वस्तुहरूमा तपाईँ एक उपभोक्ता भएर बोल्नु पर्दा अन्तिममा अरू वस्तु हामीले खाने बिस्किट भए, चाउचाउ भए, अरू दालमोटहरू भए अथवा अरू कुनै खाद्यमा पनि यो चेक जाँच गरेको अथवा गुणस्तर छ छैन भने चेक जाँच गर्ने काम तपाईँ पाउनु भएको छ या छैन?
होइन, यो त भइरहेछ, चेक जाँच त भइरहेछ हरेक चिजमा चाहिँ। मैले बल्खु बजारकै कुरो गर्दाखेरि तरकारीदेखि लिएर तपाईँको बेला बेलामा फलफुलदेखि लिएर किराना पसलमा चाहिँ चेक जाँच भइरहेको अवस्था छ। अब माछाको हकमा कुरा गर्दै अब कहाँ चेक भयो त्यो मलाई थाहा भएन, अहिलेसम्म चेक भएको छैन। बल्खुमा पनि अब चेक जाँच गर्ने जाँदाखेरि अब अधिकारीहरूसँगै अब म डाइरेक्ट भन्छु माछा पनि गर्नु पऱ्यो नि यसरी नै भन्दाखेरि राजविराज जनकपुरको माछा चाहिँ बोर्डमा हालेका छन् अनि चाहिँ विदेशबाट याद भएको माछा
भने पछाडि हामीले खाने हरेक वस्तुमा चेक जाँच गर्नुपर्छ भन्ने तपाईँको अन्तिम भनाइ सँगसँगै कार्यक्रम हेलो किसानमा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
होइन, चेक जाँच गर्नुपर्छ।
र हामी अझै दसैँमै छौँ, दसैँको शुभकामना सुरुवातमा पनि दियौँ, अन्तिममा पनि दिन चाहन्छु।
सबभन्दा नमस्कार। यो हाम्रो कृषि टिभी हेरिराख्नुभएको सम्पूर्ण किसान श्रोतावर्ग बुद्धिजीवीहरूलाई म फेरि पनि तपाईँको यो विजयादशमी र दीपावली छठको चाहिँ धेरै धेरै चाहिँ शुभकामना दिन चाहन्छु। नेपाल मत्स्य व्यवसायी सङ्घ बाराको तर्फबाट र जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट म जङ्गबहादुर शाह। र अन्तिममा के कुरा गर्न चाहन्छु उपभोक्ता वर्गहरूलाई चाहिँ र किसानलाई चाहिँ, माछा चाहिँ थोरै क्षेत्रफलमा चाहिँ कम लगानीमा धेरै नाफामूलक चिज हो। यो माछा पाल्नु एकदम राम्रो कुरो छ। उपभोक्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू सकेसम्म चाहिँ तपाईँको बरु 2 किलोमिटर टाढा जानु पर्यो, तर 2 किलोमिटर कहीँ जानुपर्ने मलाई अवस्था देखिएको छैन। तर कुनै कुनै यस्तो पनि विकट ठाउँहरू छन् कि टाढा पनि जानु पर्यो। 10 दिनको ठाउँमा तपाईँको किलोमिटर गयो भने तपाईँ माछा जिउँदै माछा आफ्नो देशको उत्पादन गरेको चाहिँ चिज चाहिँ खानुहोस् र आफ्नो बालबच्चालाई आफू पनि स्वस्थ बन्नुहोस् र जिउ र बालबच्चालाई पनि स्वस्थ बनाउनुहोस्। र उता नेपालमा युवाहरू जुन पलायन भएका छन् उनीहरूले रोजगारी पनि सिर्जना भएको छ र उता किसानहरू पनि उत्पादन गरेको चिजहरू खपत हुनेछ भन्दै समृद्धिको बाटो हो यो।
र समृद्धिको बाटो
यस्तै केही भन्दै म जङ्गबहादुर शाह नमस्कार गर्दै बिदा हुन्छु। नमस्कार।
हस्, अवश्य पनि। आदरणीय दर्शकवृन्द, जङ्गबहादुर शाहले भने जस्तै यदि हामी आत्मनिर्भर हुँदै देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने हो भने साँच्चीकै विदेशको त्यो भूमिमा रगत पसिना बगाउन विवश नेपाली युवालाई पनि नेपालमै भित्र्याउन सक्नुपर्छ। त्यसको लागि आवश्यक पर्ने व्यवसायका पाटाहरू देखाउँदै जानुपर्ने हुन्छ। त्यो मध्येको एउटा हुनसक्छ सम्भावित क्षेत्र भनेको मत्स्य व्यवसाय, जहाँ माछा हुनसक्छ, गङ्गट हुनसक्छ लगायत अरू पानीमा पाउने ती जीव जन्तुहरूको व्यावसायिक हामी कारोबार गर्दै अगाडि बढ्ने हो भने पनि पक्कै हामी समृद्धिको बाटोतर्फ अगाडि बढ्न सक्छौँ, जुन आत्मनिर्भरताको बाटो पनि हो भन्दै कार्यक्रम हेलो किसानबाट तपाईँहरूको साथबाट म भेषराज पाण्डे बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।